केपी शर्मा ओली नेतृत्वको सरकारले फेसबुक, युट्युब सहितका सामाजिक सञ्जाल बन्द गरेको 72 घण्टासम्म मुख बन्द गरेर बसेको सत्ता साझेदार नेपाली कांग्रेसले अन्तत मुख खोलेको छ। मसिनै स्वरमा भए पनि सरकारी निर्णयप्रति आपत्ति जनाएको छ। आइतबार सभापति शेरबहादुर देउबाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी पूर्व पदाधिकारी बैठक मार्फत सरकारको निर्णयप्रति आपत्ति जनाउँदै प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने निष्कर्ष निकालेको छ। तर आपत्ति मात्रै प्रकट गर्छ कि प्रधानमन्त्री ओलीलाई कांग्रेसले दबाब नै दिन्छ? उस्तै परे सरकार नै छाड्ने सम्मको ल्याकत कांग्रेसले राख्छ कि राख्दैन, यो चाहिँ मूल प्रश्न हो। नेता अर्जुन नरसिंह केसीका अनुसार आइतबारको बैठकमा सामाजिक सञ्जाललाई नियमन गर्न विकल्प हुँदाहुँदै बन्द गर्ने सरकारको निर्णय सही नभएको विषय उठेको थियो। बैठकमा सामाजिक सञ्जालबारे धेरै कुरा भयो। सभापतिले अदालतले आदेश गरे अनुसार कानुन बनाउन सरकारसँग अनुरोध गरौँ भन्ने प्रस्ताव गर्नुभएको थियो। उनले भने, हामी पदाधिकारी पूर्व पदाधिकारीले कानुन बनाइसकेपछि कानुन बमोजिम हुने गरी सूचीकृतका लागि म्याद थपिदिने, बलमिच्याइ गर्न नहुने भनेर भन्यौँ। बैठकमा सहभागी अर्का एक नेताका अनुसार महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्द गर्दा शीर्ष राजनैतिक दल र तिनका नेताहरूप्रति युवा पुस्ता थप चिडिने अवस्था बन्ने बताएका थिए। उनले भनेका थिए, बाहिरको कुरा के छ बुझेको छैन, निर्णय गर्ने भनेर फ्याट्ट गरिदिएको छ, असरको ख्याल गरिएको छैन, नियमनको नाममा बन्द गरेर दुःख दिएर समाधान भयो त? त्यसपछि सभापति देउबाले भने, बन्द गर्नुपर्छ त भनेको छैन, नियमन गर्ने भनेको छ, सरकारको कुरा के रहेछ बुझौँ। बैठकमा नेताहरूले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयप्रति असन्तुष्टि जनाएपछि सरकारसँग छलफल गर्ने निर्णय गरिएको सहमहामन्त्री डिना उपाध्यायले जानकारी दिइन्। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने भए पनि बन्द नै गर्ने निर्णय उचित नभएको उनको भनाइ छ।
अहिले जसरी यो सामाजिक सञ्जालहरूको विषयमा चाहिँ कुरा उठेको छ, त्यसलाई चाहिँ कानुनी परिधिमा नियमनमा कसरी लाने भन्ने विषय सरकारको चासोको विषय हो भन्ने कुरा पनि उठेको छ। यसले के इम्प्याक्ट परेको छ त, बाहिर के समस्या आएको छ भन्ने कुरा पनि पार्टीका सबै साथीहरूले यो विषय पनि राख्नुभएको छ। यसलाई गम्भीरताका साथ लिएर यो विषयमा चाहिँ नेपाली कांग्रेसले बोल्नुपर्छ भन्ने छ। हाम्रो पनि अवधारणा के हो भने सामाजिक सञ्जाललाई नियमन गर्नु एउटा राम्रो पक्ष हो, तर यसलाई टोटल्ली बन्द गर्नै पर्छ भन्ने, बन्द गर्नु चाहिँ राम्रो होइन भन्ने कुरा पनि उठेको छ। अब यसलाई चाहिँ पार्टीले एउटा रणनीति तयार गरेर हामीले पनि सुझाव दिने सरकारलाई कसरी यसलाई चाहिँ अझ प्रभावकारी बनाउन सकिन्छ र सबैको भावनालाई कसरी समेट्न सकिन्छ भन्ने विषयवस्तु चाहिँ कांग्रेसले बोल्ने भन्ने कुरा चाहिँ उठेको छ।
कांग्रेस नेता अर्जुन नरसिंह केसीले सामाजिक सञ्जाल निष्क्रिय बनाएपछि आम नागरिकमा असन्तुष्टि देखिएको भन्दै यसबारे सरकारसँग कुरा गरिने उल्लेख गरे। सरकारको गलत काममा कांग्रेसले हस्तक्षेप गर्नुपर्ने उनको भनाइ छ।
कानुनी दृष्टिकोणले म्याद मात्रै तोक्नुभन्दा पनि ट्र्याक टु डिप्लोमेसी हुन्छ नि, कुराकानी गरेर आऊ, दर्ता गरौँ, जनताको चाहना पनि यो छ, तिमीले गर्दा हामीलाई पनि सजिलो पर्छ भन्नु पनि पर्ने हुन्छ। त्यस कारणले त्यतातिर सामाजिक सञ्जाललाई अहिले जो प्रतिबन्धित गराएको छ त्यसमा आम रूपबाट असन्तुष्टि छ, त्यसलाई तत्कालै हटाउने उपाय गर्नुपर्छ र दर्ता गराउनुको निम्ति पनि सबभन्दा पहिला त सामाजिक सञ्जाल सम्बन्धी विधेयक एकातिर छ, खालि निर्देशिकाको भरमा चाहिँ यसलाई कारवाही गरेर विधेयक पारित गरेर मात्रै हुनुपर्छ भन्ने कुरा त कहिले पनि दर्ता हुन्छ। त्यही कारण यी समग्र सम्बन्धमा कांग्रेस चाहिँ नि गम्भीर छ र सरकारमा रहेको सबभन्दा ठुलो दलको नाताले तपाईँले भने जस्तै यस्ता गलत कुराहरूलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ कांग्रेसले भन्ने कुरा चाहिँ म पनि तपाईँको सोधाइको पक्षमा छु र त्यतातिर हामीले छलफल गरेका छौँ। सायद नेतृत्वले त्यता गम्भीर होला।
सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएसँगै त्यसको चौतर्फी विरोध भइरहेको छ। आफू भ्रष्टाचारमा लिप्त हुने अनि जनताको चाहिँ मुख थुन्ने सरकारी रवैया विरुद्ध जेनजी युवाहरू सोमबार सडकमा उत्रिने भएका छन्। भ्रष्टाचार, असमानता र सत्ताको दुरुपयोग विरुद्ध दशौं हजार युवा आन्दोलनमा सहभागी हुने भएका छन्। सरकारी निर्णयको विरुद्धमा मिडियाकर्मी पनि आन्दोलित बनेका छन्। अभिव्यक्ति स्वतन्त्रता खोसिएको भन्दै उनीहरू पनि सडकमा उत्रिएका छन्। चौतर्फी विरोधपछि सत्ता साझेदार दल नेपाली कांग्रेसले पनि सरकारी निर्णयप्रति आपत्ति जनाएको छ।
त्यो परिस्थितिलाई हामीले बुझेका छौँ। यो सम्बन्धमा मैले नै कुरा उठाएको थिएँ। भोलि चाहिँ नि युवाहरूको चाहिँ संसद अगाडि प्रदर्शन छ र इन्डोनेसियामा अहिले त्यहाँको जुन चाहिँ नि संसदहरूलाई सहुलियत बढाइयो, त्यसको विरोधमा निस्केको जुलुसमा झन्डै 10 जनाको मृत्यु भएको छ र झन्डै सबै प्रमुख सहरहरूमा आन्दोलन भइरहेछ।
आगो लगायो हो सांसदहरूलाई।
यहाँ पनि हामीले चाहिँ नि क्याबिनेटका मन्त्री परिषदको सहुलियत चाहिँ मन्त्री परिषदले निर्णय गर्ने भन्ने बाहिर जुन कुरा आइरहेको छ त्यसले जनमानसमा के असर पर्छ र हामी सरकारकोलाई चाहिँ गम्भीरतापूर्वक नियम बनाऊ, कानुन बनाऊ, कानुन अनुसार गर भन्न सक्यौँ सक्दैनौँ भन्ने कुरा उठेकै छ। मैले उठाएँ त्यो सम्बन्धमा। र दोस्रो कुरा, सामाजिक सञ्जाल जुन प्रभावकारी रूपले अहिले परिचालन भइरहेछ र नेपाली जनताको दुःख सुखको साथीको रूपमा छ। सामाजिक सञ्जाल राजनीतिक मात्रै होइन, यसले कुनै पनि ढङ्गले मान्छे बिरामी पर्दा सहयोग नपाएर हस्पिटलमा बेसहारा छु भन्दाखेरि सहयोग लिने अब आपद विपदको
हो, आपद विपद पर्दा तपाईँको बाढी आउँदा, भुइँचालो जाँदा कहाँ के भयो भन्ने कुराको जानकारी।
माध्यमको रूपमा पनि छ। र त्यति मात्रै होइन, यो एउटा सशक्त माध्यमको रूपमा नेपालको संविधानको धारा 17 ले प्रत्याभूत गरेका अविच्छिन्न स्वतन्त्रतालाई अपहरण गर्ने काममा नेपाली कांग्रेस मूकदर्शक हुनु हुँदैन, यसमा बाटो खोज्नुपर्छ। र
तपाईँहरूको समस्या के भने गर्नु हुँदैन यसो उसो भन्ने भनिराख्ने त्यो सार्वजनिक खपतका लागि यो गम्भीर आरोप लागेको है, मैले गम्भीर आरोप लागेको, सार्वजनिक खपतका लागि बोल्ने, हस्तक्षेप गर्न नसक्ने गर्नुपर्ने ठाउँमा।
होइन, आरोप त होइन, आरोप तपाईँहरूले लाउने स्वाभाविक पनि हो, म त्यसलाई अस्वाभाविक भन्दिनँ।
अब त अति भइसक्यो नि त, घाँटीभन्दा माथि माथि गइसक्यो।
अति त भएको छैन, त्यसमा हामी गम्भीरतापूर्वक लिएका छौँ। र सामाजिक सञ्जालले एकातिर चाहिँ के भने संसारका सबै देशमा दर्ता भयो, युरोप अमेरिकादेखि इन्डियासम्म। नेपालमा किन दर्ता गर्नु उसले दर्ता के अरे एप्लाई गर्नु थियो होइन, उसले पनि गर्नु पर्यो, उसले पनि गर्नु पर्यो।
त्यो त सरकारले किन सकेन भन्ने कुरो हो नि त। हाम्रो त परराष्ट्र नीति खतरा छ भनिदिने अनि त्यहाँ समन्वय गर्न नसक्ने।
र त्यसलाई चाहिँ नि अब कानुनी दृष्टिकोणले म्याद मात्रै तोक्नुभन्दा पनि ट्र्याक टु डिप्लोमेसी हुन्छ नि, कुराकानी गरेर आऊ दर्ता गरौँ, जनताको चाहना पनि यो छ, तिमीले गर्दा हामीलाई पनि सजिलो पर्छ भन्नु पनि पर्ने हुन्छ। त्यस कारणले त्यतातिर सामाजिक सञ्जाललाई अहिले जो प्रतिबन्धित गराएको छ त्यसमा आम रूपबाट असन्तुष्टि छ, त्यसलाई तत्कालै हटाउने उपाय गर्नुपर्छ। र दर्ता गराउनुको निम्ति पनि सबभन्दा पहिला त सामाजिक सञ्जाल सम्बन्धी विधेयक एकातिर छ, खालि निर्देशिकाको भरमा चाहिँ यसलाई कारवाही गरेर त विधेयक पारित गरेर मात्रै हिँड्नुपर्छ भन्ने कुरा त मैले पनि राखेको छु। त्यस कारण यी समग्र सम्बन्धमा कांग्रेस चाहिँ नि गम्भीर छ र सरकारमा रहेको सबभन्दा ठुलो दलको नाताले तपाईँले भने जस्तै यस्ता गलत कुराहरूलाई चाहिँ हस्तक्षेप गर्नुपर्छ कांग्रेसले भन्ने कुरा चाहिँ म पनि तपाईँको सोधाइको पक्षमा छु र त्यतातिर हामीले छलफल गरेका छौँ। सायद नेतृत्वले त्यता गम्भीर होला। र अर्को कुरा चाहिँ नि जस्तो
नेतृत्वको संक्षिप्त कुरो त आइसकेको छ, कहाँ बन्द गर्ने भनेको छ, त्यो त दर्ता हो भने अब
अर्को कुरा चाहिँ नि भर्खरै सभापति राष्ट्रपतिले जुन संवैधानिक परिषद सम्बन्धको विधेयकलाई पुनर्विचार गर्नु पठाउनु भयो, त्यसको सम्बन्धमा छलफलै नभए फेरि संसदमा पारित गरियोस् भन्ने जुन प्रस्तावित भयो, त्यही दिन मैले अब्जेक्सन गरेको थिएँ हाम्रो प्रमुख सचेतकसँग। अहिले पनि किनभने राष्ट्रपति भने व्यक्ति होइन, संस्था हो।
संस्था हो, संस्था मान राख्न भयो नि गर्नु।
त्यो संस्थाको मर्यादा पुर्याउनको निम्ति छलफल गर्नु पर्यो, आवश्यक परे संशोधन पनि गर्नु पर्यो, होइन आवश्यकै छैन भने त्यो जस्ता तस्तै फेरि पारित भएर जाला। तर त्यस्तो बृहत छलफल आन्तरिक पार्टीभित्रै नभइकन एकैचोटि त्यसरी प्रस्तुत हुनु दुःखद हो भन्ने कुरा त मैले त्यही दिन पनि प्रमुख सचेतकलाई गराएको थिएँ, अहिले पनि त्यो कुराहरू भयो। कुरा सबै रूपमा हामी गम्भीर छलफलमै छौँ। तपाईँले भने जस्तो हामीले थाहा नपाएको होइन, देशको परिस्थिति, आम जनतामा देखिएको निराशा र टुटेको विश्वासलाई फेरि भरोसा र आशामा बदल्नको निम्ति कांग्रेसले सशक्त कदम चाल्नै पर्छ। त्यो चाल्नको निम्ति अहिलेको केन्द्रीय कार्य सम्पादन समितिको मिटिङले गम्भीर छलफल गरेको छ।